कुन भगवानको पूजा गरेथ्यौ माया, मलाई पायौ त?
मेरो घरमा चाहिँ सबभन्दा रिसाउने मै थियो, घमण्डी। अहिले मभन्दा चाहिँ अझै अलिक डबल गुणा ऊ छ। अनि उसको पनि यही हो सुधार्ने हेबिट चाहिँ। अब अरू चाहिँ त्यस्तो केही लाग्दैन, अरू सबै कुराहरू एभ्रिथिङहरू सबै सेयर चाहिँ हुन्छ।
त्यही लपरेर थाहा पाएर पिट्नु भएको थियो।
थाहा पाएर
पिट्नु भएको अनि घरमा नबसी बिहे गरेर पठाइदिन्छु त्यस्तो त्यस्तो भन्नुभएको।
त्यसपछि के गर्नुभयो तपाईँले?
अनि त्यसपछि ड्याडीले बोलाउनु भयो यताको फ्यामिलीलाई नि, अनि हाम्रो फ्यामिलीलाई पनि बोलाइदिनु भयो। अनि त्यसपछि पठाइदिनु भएको। अनि त्यसपछि
2500, 2600, 2700 भनेर त्यो लाइभ बस्नुहुन्छ नि, हेर्नु भएको छ?
ए त्यो चाहिँ हेरेको थिएन, त्यो ट्याप ट्याप फलो त्यस्तो भनेर चाहिँ सुनेको थिएँ मैले हेरेँ।
ए जस्तो अब दाई भनेको व्यक्तिले काशी प्रपोज गर्दाखेरि त अब अर्को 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 अर्कै फिल पनि भयो होला होइन त्यो बेला।
होइन, जिस्काएर चाहिँ दाइ दाइ भन्थ्यो।
ए फरक हुँदो रहेछ बिहे भइसकेपछिको लाइफ र अगाडिको लाइफमा।
बिहे गरेपछि फ्यामिलीसँग जोडिन्छ, पहिलाको पनि फ्यामिलीसँग त्यस्तो फरक त केही पनि लाग्दैन।
आफ्टर 25,000 फलोवर्स पछि चाहिँ अनि ऊ पनि आयो। त्यसपछि चाहिँ अब अहिलेसम्म जतिको फलोवर्स छ नि अब हामी दुइटैको क्रेडिट हो।
आज तपाईँहरू समक्ष एउटा टिकटकमा निकै नै भाइरल जोडीलाई प्रस्तुत गर्दैछौँ। उहाँहरूले टिकटकमा निकै नै राम्रो भिडियोहरू बनाउनुहुन्छ र मिलियनभन्दा बढी उहाँहरूको धेरै जसो भिडियोहरू चाहिँ मिलियनभन्दा बढी भ्यू पनि जाने गरेको छ। खास गरी यो जोडीलाई सामाजिक सञ्जाल टिकटकमा निकै नै रुचाइएको छ। खास गरी उहाँहरूको अन्तर्जातीय बिहे पनि हो। मिलन मगर हुनुहुन्छ, त्यस्तै अस्मी तामाङ हुनुहुन्छ। उहाँहरू बिचको यो सम्बन्ध धेरैका लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। साथसाथै मगर समुदाय र तामाङ समुदाय बिचमा भएको यो विवाह, त्यसपछि उहाँहरूको यो जीवनशैलीका विषयमा पनि आज हामी कुराकानी गर्छौँ र उहाँको टिकटकमा गएर तपाईँहरूले भिडियो पनि हेर्न सक्नुहुन्छ। अब म कुराकानी सुरु गर्छु। नमस्कार, यहाँ दुवैजना धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
ओके, अब तपाईँहरूले टिकटक बनाउनुहुन्छ होइन, धेरै नै तपाईँहरूको हिट छ यो जोडी चाहिँ। सुरुमा चाहिँ तपाईँहरूले आफ्नो परिचय दिनुहोला है।
मेरो नाम चाहिँ मिलन मगर हो। उसको चाहिँ
अनि मेरो चाहिँ अस्मी तामाङ, अहिले चाहिँ मगर।
भन्नाले मगरसँग तपाईँको बिहे भयो होइन, तामाङ र मगरको बिहे भयो।
मगर छ।
हजुर
तपाईँहरूले कसरी बिहे गर्नुभयो? भागेर बिहे भयो कि मागेर बिहे भयो, कसरी भयो?
होइन, एउटा अब दुईवटा फ्यामिलीलाई राखेर अब दुइटैको कम्युनिकेसन, दुइटैको कुराकानी भएर चाहिँ अब म लिएर आएको।
भन्नाले सहमतिमै।
हजुर।
सुरुमा त गाह्रो पऱ्यो होला नि घरमा मनाउनलाई, जस्तो म बिहे गर्दैछु, त्यो पनि तामाङकी छोरीसँग बिहे गर्दैछु भन्दाखेरि घरमा चाहिँ के भन्नुभयो?
होइन, यो बिहे गर्छु भन्ने अब कुनै पनि एउटा कन्सेप्ट थिएन होइन पहिले पनि। अब एक्कासी भएको क्या, जस्तै अब हामी घुम्नु गएको बेला थाहा पाउनु भयो, अब छोरी घुम्नु गयो भनेर चाहिँ अब उसलाई पनि कुट्नु भएछ। अनि ऊ चाहिँ अब रिसाएर आफ्नो दिदीको घरमा गएको थियो। अब उसको दिदीको घरमा चाहिँ अब दिदीहरू आएर सबैजना आएर फकाउनु थाल्यो। अनि बाबा पनि आउनुभयो। अनि उसको बाबाले चाहिँ अब मेरो मम्मीलाई पनि बोलाउनु भयो, अब यिनीहरू के कसो हो, अब बिहे गर्नुभयो अहिले पठाइदिउँ होइन, नत्र भने अब आगामी दिनहरूमा भेट्न नदिने भन्ने चाहिँ भनेर चाहिँ अब ल्याउनु भयो मेरो मम्मीलाई पनि। त्यहीँ राखेर चाहिँ अब त्यही सहमतिमा चाहिँ मैले लिएर आएको उसलाई।
भन्नाले कति समय तपाईँहरूको अफेयर चल्यो?
ओन्ली 6 मन्थ।
6 मन्थ।
हजुर।
त्यो घुम्न जानुभयो नि, घुम्न भन्दा डेटिङ जानुभयो नि, डेटिङ त्यो पहिलो डेटिङ थियो कि कतिौँ डेटिङमा चाहिँ थाहा भयो घरमा?
होइन, अब घर नजिकै थियो, वारिपारी हो।
ए हजुर
अब त्यही अब कहिले घर वारिपारीबाट पनि कुराकानी हुन्थ्यो होइन।
हजुर।
अब त्यो डेटिङ सेटिङ भन्ने त्यस्तो थिएन। अब कहिले कसो यसो घरबाट बाहिर निस्किँदा चाहिँ एकचोटि लास्ट टाइम चाहिँ त्यही भेट्नु भएको बाबाले चाहिँ।
जस्तो अस्मी बहिनीलाई चाहिँ खास के कसरी चाहिँ घरमा प्रब्लम भयो? जस्तो मिलनजीसँग हिँडेको थाहा पाएर तपाईँलाई पिट्नुभयो कि अथवा अरू केही कारणले पिट्नुभयो कि
ड्याडीले चाहिँ पिट्नु भएको, त्यही लपरेर थाहा पाएर पिट्नु भएको थियो।
थाहा पाएर?
पिट्नु भएको अनि घरमा नबसी बिहे गरेर पठाइदिन्छु त्यस्तो त्यस्तो भन्नुभएको।
त्यसपछि के गर्नुभयो तपाईँले?
अनि त्यसपछि ड्याडीले बोलाउनु भयो यताको फ्यामिलीलाई नि, अनि हाम्रो फ्यामिलीलाई पनि बोलाइदिनु भयो। अनि त्यसपछि पठाइदिनु भएको। अनि त्यसपछि
त्यसपछि तपाईँहरू आउनु है। ओके, त्यसपछि तपाईँहरूले बिहे गर्नुभयो होइन? बिहे भएको कति भयो मिलनजी?
अहिले 12 महिना।
12 महिना भनेपछि 1 वर्ष पुग्यो भनौँ न है, 1 वर्ष पुग्यो।
हजुर हजुर। हजुर।
यो 1 वर्षको अवधिमा जस्तो 6 महिना त तपाईँहरूले हुन्छ नि एउटा गोल्डन युग भने जस्तो एउटा प्रेम सम्बन्धमा रहनुभयो तपाईँहरू, त्यसपछिको यो एक वर्ष चाहिँ के फरक पाउनुभयो? पहिला प्रेम सम्बन्धमा हुँदा र अहिले बिहे भइसकेपछिको अवस्थामा के फरक छ?
अलि घरमा एउटा अब पहिला चाहिँ अब एउटा बच्चा बच्चा जस्तो भएर हिँडिन्थ्यो होइन, अहिले चाहिँ अलि रेस्पोन्सिबल छ आफ्नो पनि, र अरू चाहिँ त्यस्तै हो। हजुर
जस्तो बहिनीलाई चाहिँ के लाग्यो, जस्तो पहिलाको लाइफ ठिक थियो कि अहिले यो बिहे भइसकेपछिको लाइफ ठिक छ?
अब पहिलाको पहिल्यै ठिक, अहिलेको अहिले ठिक भनौँ न। त्यही
केही फरक हुँदो रहेछ बिहे भइसकेपछिको लाइफ र अगाडिको लाइफमा?
बिहे गरेपछि फ्यामिलीसँग जोडिन्छ, पहिलाको पनि फ्यामिलीसँग त्यस्तो फरक त केही पनि लाग्दैन त्यस्तो।
पहिला छोरीको भूमिका निर्वाह गर्नु पर्थ्यो होला, अहिले बुहारीको भूमिका होइन?
बुहारीको अहिले चाहिँ त्यस्तो केही फरक छैन,
छोरी भएर काम गर्न सजिलो कि बुहारी भएर काम गर्न सजिलो अथवा अप्ठ्यारो के हुँदो रहेछ?
दुवै उस्तै सजिलो नै छ, त्यस्तो केही पनि छैन।
भनेपछि मिलन चाहिँ घरबाट अब तपाईँहरूको एकदमै साथ सपोर्ट छ होइन दुवैको घरबाट अहिले त?
हजुर, अहिले त एकदम राम्रो छ, सम्बन्ध पनि राम्रो छ। अब अस्तिको यो तिहारमा चाहिँ अब भनौँ न अब मेरो मम्मी अब उहाँको बाबा मम्मीको नि बोलचाल भयो, अनि हामीलाई पनि त्यही अब त्यसै बोलचालको लागि चाहिँ बोलाउनु भएको थियो अस्ति तिहारमा चाहिँ।
भन्नाले बिहे त गरिसक्नुभयो, भित्राउने काम पनि भइसक्यो।
छैन अझै, अब बाबा आएपछि चाहिँ गर्ने भन्ने भन्नुभएको छ, त्यही भएर अहिलेसम्म भएको छैन।
ल, भित्र्याउने कार्यक्रममा चाहिँ हामी सम्पूर्ण पत्रकारलाई निम्ता गर्छौँ है।
हस् हुन्छ।
ओके, अब तपाईँहरूको टिकटक चाहिँ धेरै जसो टिकटक चाहिँ मिलियनभन्दा बढी भ्युज गएको देख्यौँ कि हामीले होइन, त्यो एकदमै राम्रो पनि हो, धेरै फलोवर्स पनि छ तपाईँहरूको। तपाईँहरूले टिकटक चाहिँ कहिलेदेखि बनाउनु सुरु गर्नुभयो?
योभन्दा मैले अगाडि 1.5 वर्ष अगाडि बनाउनु थालेको। अब यो म बनाउँछु भनेर पनि म यो अब बनाउँछु भनेर पनि मैले आइडी खोलेको होइन, यो यत्तिकै ख्याल ठट्टामा चाहिँ एउटा साथीले मेरो आइडी खोलेको थियो, अनि त्यहीमा फर्स्ट भिडियोमा पनि त्यस्तै 50-60, अब फर्स्ट भिडियो पनि त्यो जानु भनेको त्यो टाइममा चाहिँ राम्रै भ्युज हो। अनि मलाई थाहा पनि थिएन के कस्तो लाइक हुन्छ के फलोस् भन्ने थाहा थिएन। अनि मैले उसलाई फोन गर्दै सोधिरहेको थिएँ कि ए यस्तो यस्तो आएछ भने ए भिडियो भाइरल भएछ भनेर भन्यो होइन। अनि ए भिडियो चाहिँ राम्रो हुँदो रहेछ भनेपछि मैले पनि बनाउनु थालेँ। अब त्यसमा चाहिँ आफ्नै नाम राखेँ। त्यो फर्स्टमा चाहिँ मेरो मिलन आले मगर नै थियो। त्यसपछि आफ्टर 25,000 फलोवर्स पछि चाहिँ अनि ऊ पनि आयो। त्यसपछि चाहिँ अब अहिलेसम्म जतिको फलोवर्स छ नि अब हामी दुइटैको क्रेडिट हो।
भन्नाले तपाईँहरूले जसो सँगसँगै टिकटक बनाउनुहुन्छ नि, त्यो लभ अफेयर चल्दा पनि बनाउनुहुन्थ्यो कि बिहेपछि मात्रै बनाउनु थाल्नुभयो?
पहिला चाहिँ बनाउनु थिएन, आफ्टर म्यारिज चाहिँ पछि बनाउनु थालेको। हजुर।
तपाईँलाई याद छ पहिलो त्यो तपाईँहरूले बनाएको टिकटक जो चाहिँ एकदमै धेरै हिट भएको थियो?
अब लभमै हुँदा चाहिँ मैले एउटा फोटो चाहिँ हालेको थिएँ, त्यसमा चाहिँ हाम्रो फर्स्ट त्यो टाइममा चाहिँ त्यो 1 लाख भ्युज थियो। अहिले चाहिँ अब 1-1.5 लाख नै होला होइन। त्यो भिडियो चाहिँ पहिलो फोटो चाहिँ हो, त्यो एउटा फोटो जस्तो थियो। अब त्यति बेला मेरो पनि अलिक फलोवर्स हुनुहुन्थ्यो, अनि सबैले चाहिँ मेरो गर्लफ्रेन्ड भनेर त्यति बेला चाहिँ फर्स्टमा थाहा पाउनु भएको सबै मेरो फलोवर्सहरूले।
ओके, जस्तो अस्मी बहिनीको चाहिँ अर्को छुट्टै टिकटक छ कि पर्सनल यही एउटा हो?
एउटै हो, म टिकटकै चलाउँदैन थिएँ, यहाँ आएर मात्र चलाएको।
खास टिकटक भने चाहिँ के रहेछ अस्मी बहिनीको बुझाइमा के लाग्छ तपाईँलाई?
टिकटक त्यस्तो खासै लाग्दैन।
हजुर, के लाग्छ, के बुझ्नुभयो टिकटक भनेको चाहिँ?
यता।
ल तपाईँ भनिदिनुहोस् ल।
टिकटक भनेको चाहिँ एउटा आफ्नो आफ्नो कला चाहिँ कला देखाउने चाहिँ एउटा प्लेटफर्म हो। र अब यसलाई टाइमपास सोच्नुहुन्छ भने टाइमपास पनि ठिकै छ होइन, र एउटा आफ्नो कलाहरू पनि देखाउने एउटा प्लेटफर्म हो। र अहिले चाहिँ अब कलाहरूभन्दा पनि अब नकारात्मक क्रियाहरू चाहिँ अलि बढी बढी देखिनमा आउँछ है। जस्तो आफ्नो फ्यामिलीहरूसँग बसेर हेर्ने टाइप पनि हुँदैन। अब हेर्दा हेर्दा चाहिँ कहिले के आउँछ भन्ने अलिक डर पनि हुन्छ क्या, जस्तो भिडियोमा है नराम्रो शब्दहरू पनि त्यस्तो हुन्छ। अब यो टिकटक चाहिँ आजभोलि चाहिँ अब सँगै बसेर हेर्नुभन्दा पनि अलि छुट्टै बसेर हेर्नु जस्तो हुन्छ।
जस्तो तपाईँहरू टिकटक लाइभ बस्नुहुन्छ कि हुन्न?
अब हामी चाहिँ खासै अब टिकटक पनि आजभोलि चाहिँ अब हप्तामा त्यस्तो हुन्छ होइन, अब रेगुलर चाहिँ हुँदैन, कन्सेप्ट बनाएर बनाउनुपर्छ। अब कन्सेप्ट पहिले स्क्रिप्ट बनाएर चाहिँ बनाउनुपर्छ। र अनि लाइभ भन्ने चाहिँ अब हप्तामा 8-9 दिनमा एकचोटि आफ्नो साथीहरूसँग कम्युनिकेसन गर्नलाई चाहिँ बसिन्छ।
जस्तो अस्मी बहिनीले चाहिँ यो टिकटक लाइभ हेर्नु भएको छ कि छैन? अरूको तपाईँहरू त अब कमाइ बस्नुहुन्छ होइन, हेर्नु भएको छ?
अरूको कहिलेकाहीँ हेर्छु।
जस्तो 2500, 2600, 2700 भनेर त्यो लाइभ बस्नुहुन्छ नि, हेर्नु भएको छ?
ए त्यो चाहिँ हेरेको थिएन, त्यो ट्याप ट्याप फलो त्यस्तो भनेर चाहिँ सुनेको थिएँ मैले, हेरेँ थोरै मात्रै हेरेको थिएँ मैले।
ए जस्तो पुण्य गौतमको टिकटक लाइभ हेर्नु भएको छ कि छैन?
पुण्य गौतमको हेरेको छैन, त्यो भिडियो चाहिँ आइरहेको थियो, त्यो अलि नराम्रो भनेर आइरहेको थियो।
कस्तो लाग्छ पुण्य गौतम व्यक्ति तपाईँलाई?
राम्रै लाग्छ।
राम्रै लाग्छ। जस्तो टिकटकमा यसरी बसेर गिफ्ट माग्नु चाहिँ कस्तो लाग्छ?
त्यस्तो चाहिँ राम्रो लाग्दैन त्यस्तो त।
राम्रो होइन है।
राम्रो लाग्दैन त्यस्तो।
जस्तो अहिले अब धेरैजनाले टिकटकमा हुन्छ नि लाइभ बसेर ल मलाई जिताइदिनुहोस् गेम होइन, मलाई चस्मा फालिदिनुहोस्, हवाईजहाज उडाइदिनुहोस्, यस्तो यस्तो भनेको सुनिन्छ कि मिलनजी, तपाईँलाई चाहिँ पर्सनल्ली कस्तो लाग्छ यी कुराहरू?
अब सबैको आफ्नो कला हो होइन, अब उहाँहरूको पनि एउटा छुट्टै कला हो। अब त्यस्तो कला चाहिँ हामीलाई गर्न आउँदैन, तपाईँ हामीलाई गर्न आउँदैन होइन, उहाँहरूको पनि एउटा आफ्नो कला हो, ठिकै छ। अब पुण्य गौतम सर पनि एउटा समाजसेवी हो होइन, अब उहाँले पनि अब टिकटक गिफ्ट लिएर चाहिँ अब आफ्नै लागि चाहिँ गर्नुभएको छैन, अब कतिपय त अब समाजसेवामा पनि खर्च गर्नुभएको छ होइन, र ठिकै हो।
ओके, अब थोरै अब फेरि म तपाईँहरूको प्रेम सम्बन्धमै फर्किएँ होइन। जस्तो सुरुमा चाहिँ तपाईँहरूको भेट चाहिँ कसरी भयो, प्रेम सम्बन्ध चाहिँ कहिले पहिला राख्यो? म अस्मी बहिनीबाट सुरु गर्छु है। सुरुमा तपाईँहरूको भेट चाहिँ कसरी भयो?
भेट चाहिँ उसको बहिनी चाहिँ मेरो साथी थियो, अनि त्यसपछि त्यो बोलाउँदै आफू आफ भन्ने उसलाई मैले दाइ भन्थेँ पहिला चाहिँ, त्यस्तो केही पनि थिएन। अनि त्यसपछि दाइ भन्दा अन्त पछि बोल्दा बोल्दै आफै आफू लभ परेको चाहिँ।
उहाँको आफ्नै बहिनी?
आफ्नै बहिनी उहाँको।
अहिले त अब उहाँको बहिनीले तपाईँलाई भाउजू भन्नुभयो।
भाउजू भन्नुहुन्छ अहिले।
अहिले चाहिँ के, अब अहिले चाहिँ कस्तो कुरा हुन्छ बहिनीसँग? अब पहिला त साथी होइन, अहिले भाउजू भन्दाखेरि
राम्रै कुरा हुन्छ भाउजू भाउजू भन्दाखेरि। अहिले त्यस्तो केही हुन्न, फर्स्ट फर्स्टमा चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो। अनि
मेरो दाइसँग दाइलाई किन पट्याइस् अथवा यस्तो कुरा हुन्छ?
हुँदैन त्यस्तो केही पनि।
खास गरी मिलनजी कसले पट्याएको हो? तपाईँले उहाँलाई पट्याएको कि उहाँले तपाईँलाई पट्याएको?
मैले चाहिँ हो, मैले चाहिँ अब भनेको अब ऊ चाहिँ अगाडि मेरो बहिनीको साथी थियो, अब दाइ बहिनीको एउटा हामी दाइ बहिनी जस्तै भन्थ्यौँ पहिला पहिला, आफ्टर अनि त्यही 6-7 महिनापछि चाहिँ अब लभ परेको भनौँ न।
जस्तो अस्मी बहिनी, जस्तो उहाँलाई तपाईँले दाइ भन्नुहुन्थ्यो होइन, अनि दाइ भनिरहेको व्यक्तिलाई एक्कासी अब कसरी चाहिँ त्यो हुन्छ नि एउटा लभरको रूपमा चाहिँ तपाईँले कसरी एक्सेप्ट गर्नुभयो के? त्यो के कुराले छोयो उहाँको, त्यो कुरा भनिदिनुहोस् न।
जिस्काएर त्यसै दाइ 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 भन्थेँ, त्यसपछि त्यो खै कसरी भयो त्यो पनि थाहा भएन।
कसले प्रपोज गर्यो?
उहाँले।
हो तपाईँले गर्नुभयो।
मैले
के भनेर प्रपोज गर्नुभएको थियो?
अब त्यस्तो फिलिङमा चाहिँ आउँदैन होइन, अब त्यही मैले डाइरेक्ट अब मसँग रिलेसनमा बस्ने कि नबस्ने यतिकै भनेको थियो, अनि उसले चाहिँ एक्सेप्ट गरे।
भन्नाले भेटेर गर्नुभएको थियो कि फेसबुकमा गर्नुभएको थियो कि?
होइन, हाम्रो त्यो टाइमसम्म फेसबुकमा त्यस्तो कुराकानी हुन्थेन, अनि आफ्टर हाम्रो रिलेसनमा हुँदा पनि फोनमा पनि बोलेन, हामी घर नजिकै थियो नि त, त्यही भएर अब पछि रिलेसनमा बसेपछि चाहिँ अब फेसबुकमा बोल्न थालेको।
जस्तो अस्मीको मनमा चाहिँ जस्तो मिलनले प्रपोज गर्नुभन्दा पहिला नै केही फिलिङ्स थियो कि उहाँले प्रपोज गरिसकेपछि त्यो फिलिङ्स आयो?
पहिला पहिला थियो थोर थोरै बोलाउने।
पहिला जस्तो अब दाइ भनेको व्यक्तिले एक्कासी प्रपोज गर्दाखेरि त अब अर्को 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 अर्कै फिल पनि भयो होला होइन त्यो बेला?
होइन, जिस्काएर चाहिँ दाइ दाइ भन्थ्यो
ए जिस्काएर चाहिँ भन्नु।
भन्नाले।
जस्तो अब तपाईँहरूको जस्तो 6 महिना तपाईँहरू प्रेम सम्बन्धमा पर्नुभयो होइन, अस्मीजीले चाहिँ के कुरा चाहिँ राम्रो लाग्छ मिलनको? आज भनिदिनु पर्यो, राम्रो तिनवटा कुरा, नराम्रो तिनवटा कुरा भनिदिनुहोस् ल है। राम्रो भन्नाले सुधार्नु पर्ने तिनवटा कुरा भनिदिनुहोस् मिलनको, अनि राम्रो लाग्ने तिनवटा कुरा चाहिँ भनिदिनुहोस् है ल।
ऊ चाहिँ राम्रो खालको हुन्छ, जोक धेरै गर्नुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ, सबैजनासँग मिलेर बस्नुहुन्छ क्या, त्यस्तो झै झगडा गर्नुहुन्न हतपत।
राम्रो लाग्ने मिलनको के राम्रो लाग्छ? जोक हँसाउनु जो बडी स्ट्रक्चरमा के के कुरा मनपर्छ? जस्तो कपाल मनपर्छ कि फेस, नाक, मुख अथवा हाइट, के मनपर्छ?
हाइट त छैन, कपाल।
कपाल चाहिँ मनपर्छ। ए ओके, अब सुधार्नुपर्ने कुरा तपाईँलाई हुन्छ नि
सुधार्नु पर्ने कुरा छिटो रिसाउने है,
अरू?
छिटो रिसाउने, अरू त केही नै, अरू त त्यस्तो छैन, छैन केही पनि।
ल अब मिलनजीले भनिदिनु पर्यो अस्मीको तिनवटा राम्रो कुरा भन्नुहोस् पहिला। ल
फर्स्टमा चाहिँ अब त्यस्तो अब घर फ्यामिलीबाट केही त्यस्तो अब यो बुहारी यस्तो भन्ने चाहिँ हुन्छ नि, उसको कामप्रति चाहिँ त्यस्तो कम्प्लेन आएको छैन, राम्रोसँग छ, राम्रो रिलेसन छ, अब आफ्नो बुहारीको सबै भूमिकाहरू निभाउँछ होइन।
र अब मेरो बहिनी उसको साथी पहिला नन्द पनि अहिले भयो होइन, अब उसँग पनि अब एउटा साथीको जस्तै रिलेसन छ। अब घुम्न सुम्न जाँदा पनि सँगै जान्छौँ हामी तिनैजना। र अब घरमा पनि अरू सबै काम गर्छ, सबै मिल्नेदेखि मिलाउने सबै कुरा राम्रो छ उसको चाहिँ।
जस्तो अब यो कुरा सुधारिदिए हुन्थ्यो अलिकति, मलाई चाहिँ चित्त बुझ्दैन कहिलेकाहीँ भन्ने छ त्यस्तो केही?
अब उसले मलाई अगाडि रिसाउने भनिसक्यो होइन, अब मेरो घरमा चाहिँ सबभन्दा रिसाउने मै थियो, घमण्डी। अहिले मभन्दा चाहिँ अझै अलिक डबल गुणा ऊ छ। अनि उसको पनि यही हो सुधार्ने हेबिट चाहिँ। अब अरू चाहिँ त्यस्तो केही लाग्दैन, अरू सबै कुराहरू एभ्रिथिङहरू सबै सेयर चाहिँ हुन्छ।
अरू चाहिँ सब ठिक छ है। ओके, अब जस्तो मैले चाहिँ तपाईँलाई ठ्याक्कै देख्दाखेरि एकजना हिरो हुनुहुन्छ नि मगर, धीरज मगर, ठ्याक्कै त्यस्तै लाग्यो क्या तपाईँको कपाल स्टाइलदेखि सबै कुरा लिएर होइन। तपाईँलाई चाहिँ त्यस्तो कमेन्ट आएको छ कि नै अहिलेसम्म?
त्यस्तो पहिला पहिला आउँथ्यो होइन। अब एउटा भन्दा पनि अब हामी मङ्गोलियन अब आँखा चिम्सो चिम्सो भएर पनि होला, र अर्को चाहिँ अब कपाल चाहिँ अलि मैले उहाँकै अब कपी गरेको त्यो धीरज मगर।
ए त्यस्तै मलाई झ्याप्प हेर्दा त्यस्तै लाग्यो।
धीरज मगर चाहिँ मलाई मनपर्छ।
तपाईँलाई जस्तो धीरज मगर त मनपर्छ, त्यो बाहेक चाहिँ अरू नेपाली फिल्म इन्डस्ट्रीमा अरू कुन हिरो अथवा हिरोइन कुन मनपर्छ?
लुक्स र एक्टिङको हिसाबले गर्ने भन्दा चाहिँ पोल्सा सर चाहिँ मनपर्छ, र एक्टिङको हिसाबले चाहिँ र म बिग फ्यान भन्न मन लागेको चाहिँ दयाहाङ राई सर हो। हजुर।
जस्तो भविष्यमा जस्तो अब टिकटकमा त अहिले एकदमै हिट हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरूको जोडी नै भविष्यमा मिलनलाई चाहिँ हामीले कुनै ठुलो पर्दामा अथवा कुनै म्युजिक भिडियोमा हामी देख्न सक्छौँ होइन? त्यसो भए त्यो चाहना, त्यो सोच छ मोडल बन्ने?
त्यो छ, त्यो सानैदेखिको सोच हो। अब फर्स्टमा चाहिँ अब मैले नि एउटा आफू यहाँ काठमाडौँ आइसकेपछि चाहिँ एउटा डान्स ग्रुप क्रिएट गर्छु भन्ने सोच थियो, र मैले एउटा युट्युब च्यानल पनि खोलेको थियो। अनि पछि चाहिँ अब अलि ठुल्ठुलो हुँदै गयो र कलेजहरू पनि जोइन भयो। त्यसपछि अलि फ्यामिली पनि अलि सपोर्ट भएन, अनि त्यसैले चाहिँ अहिले छैन त्यस्तो
जस्तो अहिले अफरहरू आएको छ कि छैन म्युजिक भिडियो गरौँ अथवा केही त्यस्तो?
छैन। यो अब टिकटकमा चाहिँ अब धेरै हाम्रो अब के भनौँ फलोवर्सहरू हुनुहुन्छ होइन, धेरै लाइकहरू पनि आउँछ, धेरै भ्युजहरू आउँछ। र अनि त्यसपछि चाहिँ अब त्यहाँबाट चाहिँ अहिले चान्स दिनुभएकोमा चाहिँ अब यो के भन्छ यो मिडियामा चाहिँ अब यो आज गरेर थर्ड दिन भयो र भर्खर स्टार्टिङमा छ हामीहरू।
ओके, जस्तो अब अस्मीलाई चाहिँ मनपर्ने हिरो हिरोइनको नाम भनिदिनुहोस् न, तपाईँलाई को को हिरो को को हिरोइन मनपर्छ नेपालको?
हिरो पल्सा मनपर्छ।
हिरोमा हिरोइन
हिरोइनमा त खै को भनौँ को भनौँ,
बलिउडतिरको भन्नु पर्यो।
बलिउडतिरको अब कुन भनौँ त, आँचल राम्रो लाग्छ।
अच्छा, ओके, अब अस्मीको चाहना चाहिँ के छ, भविष्यमा के गर्ने भन्ने सोच राख्नु भएको छ तपाईँले चाहिँ? उहाँले त अब भन्नुभयो म यो मोडलिङ क्षेत्रमै केही गर्छु होइन भन्नुभयो, तपाईँको चाहिँ केही चाहना छ?
उसको चाहना मेरै चाहना, उसको सपना मेरै सपना, दुइटाको एउटै।
दुईटाको एउटै है। ओके, अब हामी कुराकानीको अन्तिमतिर छौँ र अन्तिममा अहिले तपाईँहरूलाई धेरैजनाले वाच गरिरहनु भएको छ होइन, माया गर्नुहुन्छ, वा कति राम्रो जोडी भनेर भनिरहनु भएको छ होइन। अब अन्तिममा समस्त हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मिलनबाट चाहिँ?
सबैजनालाई धेरै धेरै धन्यवाद यहाँसम्म पुर्याइदिनु भएकोमा। हाम्रो टिकटक फ्यामिली तथा युट्युब र पत्रकार सर म्यामहरू सबैजना धेरै धेरै धन्यवाद। र भिडियोमा चाहिँ कि बोलीमा कम कमी शब्द भएमा माफी माग्दै भिडियो के कस्तो लाग्यो अन्त्यसम्म हेरेर कमेन्ट गर्न नभुल्नुहोला। हस्, thank you so much.
Okay, अब अस्मीले अन्तिममा।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँसम्म पुर्याइदिनु भयो होइन, अझै सपोर्ट गरेर अझै सपोर्ट गरेर अझै माथि पुर्याइदिनु भने अनुरोध गर्दछु है म चाहिँ। अनि यहाँ सबै दाईहरू पत्रकार दिदीहरूलाई सबै धन्यवाद भन्न चाहन्छु है म चाहिँ, यति नै।
ओके, तपाईँहरूलाई पनि thank you so much. यो जोडी कहिल्यै नछुटोस् है, हामी यसरी नै देख्न पाऊँ, अझै प्रगति गरेको देख्न पाऊँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस् त, thank.
हस्, thank you so much.